सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो बिहानीमा फेरि पनि सुन्दर दिन आयो दिनुभएको लागि धन्यवाद। प्रार्थना गर्दछु यो बिहानीमा यो वचनद्वारा आज हामीलाई तपाईँको धर्मशास्त्र बुझ्नलाई अब जीवनमा ल्याउनलाई सहायता मद्दत गर्नुहोस्। पवित्र आत्मा, हामी तपाईँसँग बिन्ती गर्छौँ र प्रार्थना माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यो बिहानीमा दानियलको पुस्तकबाट पढ्नेछु। दानियल 2 अध्यायको 19 र 20 मा। अनि यहाँ चाहिँ लेखेको छ, राति दर्शनमा दानियललाई यसको रहस्य प्रकट गरियो। तब दानियलले स्वर्गको परमेश्वरलाई प्रशंसा गरे र भने, परमेश्वरको नाउँ सदा सर्वदा धन्यको होऊन्, बुद्धि र पराक्रम उहाँकै हुन्। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको छ। यहाँ दानियलको 2 अध्यायको 19 र 20 मा हामीले हेर्छौँ भने, अथवा 2 अध्यायदेखि नै हामी पढ्छौँ भने, विशेष दानियल बेबिलोनमा चाहिँ उनी लगिएका छन्। उनी यहुदी हुन् र उनी परमेश्वरका जन पनि हुन् र उनलाई र उनका साथीहरूलाई चाहिँ बन्दी बनाएर चाहिँ बेबिलोन लगिएको छ र बेबिलोनका राजा नबूकदनेसरलाई एउटा राति सुत्दा चाहिँ एउटा सपना देखेको छ र त्यो सपनाको अर्थ चाहिँ कसैले पनि खोल्न सकेको छैन। र दानियलले यो कुरा थाहा पाएपछि प्रार्थना गरेपछि परमेश्वरले उनलाई चाहिँ त्यो सपनाको अर्थ चाहिँ बताइदिनु भएको छ। अनि दानियलको जीवनमा हामी एउटा अद्भुत कुराहरू, धेरै कुराहरू हामी सिक्न सक्छौँ। तर यस खण्डमा यो पदमा 19 र 20 मा जब उनले होइन दर्शनमा दानियललाई यसको रहस्य, त्योभन्दा अगाडि चाहिँ उहाँको साथीहरूसँग उनले चाहिँ प्रार्थना गरेका छन् है। र जब उनले प्रार्थना गरेर त्यो प्रार्थनाको जवाफ उनले परमेश्वरबाट पाएका छन् है, दानियल चाहिँ दगुर्दै अनि त्यसको श्रेय लिनलाई चाहिँ उनी गएका छैनन् होइन। ओ परमेश्वरले मलाई चाहिँ यो सपनाको, राजाको सपनाको अर्थ खोलिदिनु भयो भनेर उनले चाहिँ त्यो क्रेडिट पाउनलाई होइन, राजाबाट त्यो सम्मान पाउनलाई चाहिँ उनी दगुर्दै दगुर्दै चाहिँ होइन लिनलाई हतार गरेका पनि छैनन् र उनी राजा कहाँ पनि गएका छैनन् है। तर उनले के गरेका छन्, उनले चाहिँ घुँडा टेकेर परमेश्वरको आराधना गरेका छन्, परमेश्वरसँग प्रार्थना र परमेश्वरलाई धन्यवाद दिएका छन् होइन। यो उनले यो जानेका छन्, दानियलले यो जानेका छन् त्यहाँ कि यो बौद्धिक होइन आफूबाट आएको होइन, अनि यो जुन परमेश्वरले ज्ञान उनलाई दिनुभयो यो दानियलको आफूबाट आएको होइन, तर यो चाहिँ परमेश्वरबाटको हो भन्ने कुरा चाहिँ उनले बुझेका छन् है। र यो खण्डमा हामी हेर्छौँ भने अनि दानियल चाहिँ यस्तो ठाउँमा छन्, बेबिलोन जस्तो ठाउँमा, र उनले चाहिँ त्यहाँका मान्छेहरू यस्ता छन् कि होइन उनीहरू चाहिँ उपलब्धिहरू पाउँदाखेरि होइन उनीहरू उत्सव मनाउने संसारमा चाहिँ दानियल उभिएका छन् होइन। एउटा शक्तिशाली राजाहरूको बिचमा चाहिँ उनी छन्, प्रभावशाली साम्राज्यमा होइन उनी छन् र शक्तिशाली सल्लाहकारहरूको बिचमा उनी छन्। तर पनि उनलाई यो कुरा थाहा थियो कि यो समझको वास्तविक स्रोत चाहिँ दानियल आफै होइन। दानियल यो कुरा बुझेका छन् कि जुन बुद्धि अथवा जुन सपनाको भेद अथवा दर्शन, सपनाको अर्थ खोल्ने जुन ज्ञान परमेश्वरले दानियललाई दिनुभएको थियो त्यो दानियल आफै स्वयं होइनन्, उनले त्यो कुरा बुझेका छन्। अनि यो चाहिँ परमेश्वरबाट आएको हो। होइन, यो चाहिँ दानियल जुन ठाउँमा छन् बेबिलोनमा, त्यो बेबिलोनमा भएको शिक्षालय अथवा त्यहाँ सिकाइएको कुराहरूबाट चाहिँ यो कुराहरू आएको होइन, तर स्वर्गको सिंहासनमा बस्नुहुने परमेश्वरबाट यो भएको हो है। अनि दानियलको सोच यस्तो थियो कि उनले आफैले आफैलाई पनि धन्यवाद दिएका छैनन् होइन। वाह, म कति धन्यवादी, म यो योग्यको भएँ भनेर पनि उनले आफैले आफैलाई स्वयंलाई चाहिँ आत्मा स्वयंलाई उनले बधाई दिएका छन्। तर उनले चाहिँ परमेश्वरको आराधना गरेका छन् होइन, परमेश्वरको घुँडा टेकेर परमेश्वरलाई प्रशंसा दिएका छन्। उनलाई थाहा थियो यो अन्धकारमा जब ज्योति आउँछ होइन, अनि त्यो मान्छेको काम होइन, यो चाहिँ स्वर्गीय काम हो। यो त स्वर्गबाट आउने ज्योति हो जसले अन्धकारमा कार्य गर्दछ होइन। जुन यो सपनाको अर्थ उनले थाहा पाएका छन्, यो संसारको बुद्धि र ज्ञानले आएको कुरा होइन, दानियलको क्षमताले, दानियलको बुद्धिले पनि होइन, यो स्वर्गमा बस्नुहुने, सिंहासनमा बस्नुहुने परमप्रभु परमेश्वरले दानियललाई अनि यो कुराहरू दिनुभएको। त्यस कारणले गर्दाखेरि कतिपय हाम्रो जीवनमा पनि हामी निर्णयहरू गर्छौँ होइन, परिवारहरू हुन्छन्, अनि हाम्रो सेवकाई, हाम्रो जीवनका बोलावटहरूमा पनि होइन, हाम्रो अन्तर्दृष्टि हैन, अथवा हामी त्यो कुरा बुझ्नको निम्ति चाहिँ अथवा त्यो कुरा हामी जान्नको निम्ति चाहिँ हाम्रो आफ्नै बुद्धिबाट यो कहिले पनि सुरु हुँदैन। अनि यसको सुरुवात कहाँबाट हुन्छ? हाम्रो घुँडाबाट है। अनि म यो भन्न चाहन्छु हैन, त्यो स्वर्गको परमेश्वरलाई धन्यवाद दिएर हैन, घुँडा टेकेर प्रार्थना गरेर चाहिँ हाम्रो परिवार अनि हाम्रो निर्णयहरू र साथै हाम्रो मण्डली, हाम्रो जीवनमा परमेश्वरले राख्नुभएको बोलावटहरूको निम्ति जान्नको निम्ति हामी घुँडामा जानै पर्छ। त्योभन्दा अलिकति अगाडि हामी हेर्छौँ, जब उनले हैन सपनाको कुराहरू राजाले सपना देखेर त्यसको अर्थ उनले कसैले पनि खोल्न सकेनन् भन्ने कुरा थाहा पाउने बित्तिकै उनले त्यो कुरालाई आफ्ना साथीहरूसँग हैन, उनले चाहिँ त्यहाँ हामी हेर्छौँ भने 17 पदमा तब दानिएल आफ्नो घर फर्केर आफ्ना साथी हनन्या, मिसाएल र अजर्यालाई सो कुरा बताए र उनीहरू सबैजना मिलेर चाहिँ उनीहरू प्रार्थना गरे, घुँडा टेकेर प्रार्थना गरे है। त्यही भएर हामीले यो कहिले पनि भुल्नु हुँदैन, हाम्रो बुद्धिको स्रोत चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ है, हामी आफै होइन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो जीवनको हाम्रो सोचहरू, हाम्रो विचारहरू, हाम्रो विवेकहरू, हाम्रा निर्णयहरू, परिवारको कुराहरू, मण्डलीको बोलावट, सेवकाईका क्षेत्रहरूमा र परमेश्वरले हामीलाई कुन उद्देश्यको लागि बोलाउनु भएको छ भनेर यो हाम्रो विवेकले सोच्ने कुरा होइन, विवेकमा भर पर्ने कुरा होइन। संसारको बुद्धिमा हामी लाग्नुपर्ने आवश्यक छैन। हामीलाई जान्नुपर्ने आवश्यकता छ। हामी घुँडामा, हामी तुरुन्त निरन्तर हामी घुँडामा रहिराख्नु पर्दछ। र जसरी दानिएललाई यो कुराको भेद अथवा त्यो सपनाको अर्थ परमेश्वरले दिनुभयो, उनी राजाका इनाम पाउनलाई पनि दौडेर गएको छैन, आफैलाई आफैलाई पनि अँ त नि भनेर उसले आफैलाई आफैलाई पनि प्रशंसा गरेका छैन, तर उनले घुँडामा गएर उनले परमेश्वरलाई चाहिँ उनले धन्यवाद दिएका छन् र भनेका छन् होइन, भने परमेश्वरको नाउँ सदा सर्वदा धन्यको हुन्, बुद्धि र पराक्रम उहाँकै हुन्। आमेन। परमेश्वर आजको वचनमा बिहानीमा हामी सबैलाई आशिष दिनुभएको होस्। बुद्धि र पराक्रम परमेश्वरकै हुन्, यो हामीले जान्नुपर्दछ। परमेश्वर आजको बिहानीमा सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।